नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा चर्काउने भन्दै त्यसका लागि जनताको बीचमा जाने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको 4 नम्बर प्रदेशका अगुवा कार्यकर्ताको प्रशिक्षणमा अध्यक्ष दाहालले संविधानको प्रभावकारिता, संघीयताको सन्तुलन, राजनीतिक स्थिरता र आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनै पर्ने बताउनुभयो। यसमा अरू दललाई मनाउन प्रयास गर्ने तर नमाने जनताको बीचमा जाने उहाँको भनाइ थियो। अहिलेको निर्वाचन प्रणालीमा धेरै नै आर्थिक विकृति निम्तिएको भन्दै उहाँले अब विकल्प खोज्नुपर्ने बताउनुभयो। एमाले लगायतका दललाई संघीयता घाँडो भएको आरोप लगाउँदै उहाँले गणतन्त्र र समावेशी समानुपातिकता पनि मन नपरेको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले पार्टीमा वैचारिक अस्पष्टता, संगठनात्मक अराजकता र कार्यशैलीमा डरलाग्दो ढंगले ह्रास आएको टिप्पणी गर्नुभयो। प्रशिक्षणमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले माघ 7 भित्रै प्रदेश र संघको निर्वाचनका लागि पार्टीले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको थियो। खडेरीबाट प्रभावित पूर्वी तथा मध्य तराईका जिल्लाहरूमा सरकारले राहत कार्यक्रम सञ्चालन गर्ने भएको छ। 20 करोड़ रूपैयाँ भन्दा बढी रकम छुटाइएको यो कार्यक्रमका लागि कार्ययोजना सार्वजनिक गरिएको छ। खडेरीका कारण सिराहा, सप्तरी, महोत्तरी, धनुषा, सर्लाही, बारा, पर्सा र रौतहट लगायत जिल्लाहरूमा धान रोपाई सन्तोषजनक नभएको अवस्थामा सरकारले यस्तो कार्यक्रम ल्याएको हो। सुक्खाग्रस्त क्षेत्रमा सञ्चालन हुने कार्यक्रमका लागि 20 करोड़ 68 लाख 1 हजार रूपैयाँ बजेट छुट्याइएको कृषि मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यसअनुसार सिंचाई व्यवस्था, रासायनिक मल व्यवस्थापन, वैकल्पिक बाली लगाउन किसानलाई सहयोग, दलहन, तेलहन, मकै बालीको बिउ वितरण, मौसमी तथा बेमौसमी तरकारीको बिउ वितरण गर्ने लगायत काम गरिनेछ। खडेरी प्रभावित क्षेत्रका किसानलाई सम्भावित स्थानमा धान रोपाईमा सघाउन तथा सुक्खा प्रभावित क्षेत्रमा सिंचाईको व्यवस्था गर्ने, धान रोपाई सम्भव नहुने स्थानमा वैकल्पिक बाली लगाई आयर्जनका लागि क्रियाकलाप सञ्चालन गर्ने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीमा फुट ल्याएको भन्दै 16 जना केन्द्रीय सदस्यलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको छ। धुम्बाराही स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले केन्द्रीय सदस्य तथा सांसदहरू दीपक बोहरा, सुनिल थापा, रेशम लामा, विराज विष्ट, राज्य लक्ष्मी श्रेष्ठ र बबिना लावतीलाई समेत साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको हो। यस्तै केन्द्रीय सदस्यहरू प्रवीण चामलिङ, हरिबहादुर बस्नेत, रामकृष्ण भट्टराई, पदमबहादुर बस्नेत, नवराज सुवेदी, विष्णु विक्रम थापा, गिरिधारी परियार, दीपक कुमार राई, बिन्दु पहाडी, प्रदीप उदय र किरण गिरीलाई समेत निष्कासन गरेको पार्टीका नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। संविधान संशोधन सरकारमा पार्टीको सहभागिता तथा केन्द्रीय सदस्य छनौटको विषयमा असन्तुष्टि जनाउँदै आएको वरिष्ठ नेता पशुपति शमशेर राणा पक्षले हिजो औपचारिक रूपमा पार्टीबाट अलग भएको घोषणा गर्दै निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएको छ। तर थापा पक्षले निर्वाचन आयोगमा राणा पक्षले बुझाएको केन्द्रीय सदस्यको हस्ताक्षर नक्कली भएको दावी गरेको छ। नुवाकोट सीमा नजिक पर्ने रसुवाको पहिरे बेसीमा भारी वर्षापछि आएको पहिरोले घर बगाउँदा 4 जना बेपत्ता भएका छन्। उत्तर गया गाउँपालिका 4 स्थित पहिरे बेसीमा बस्ती माथिबाट झरेको पहिरोले 72 वर्षीय धर्मबहादुर थापा मगरको घर बगाएको प्रहरीले जनाएको छ। पहिरोमा परी धर्मबहादुर सहित उनकी बुहारी मुना थापा मगर, 3 वर्षीय नाति रबिन थापा मगर, घरमा रहेका सहयोगी भक्तबहादुर नगरकोटी बेपत्ता भएका हुन्। पहिरोग्रस्त क्षेत्रमा प्रहरी परिचालन गरी खोजी भइरहेको छ। बस्तीका करिब एक दर्जन घरमा पहिरोले क्षति पुर्याएको प्रहरीले जनाएको छ। हौस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।